बालेन दाइ कहिले बोल्नुहुन्छ दाइ? बालेन दाइ कहिले बोल्नुहुन्छ के? बालेन दाइ कहिले बोल्नुहुन्छ के? बालेन दाइ थोरै बोल्न जानु पर्यो। रवि दाइ, रवि दाइ, रवि दाइ, रवि दाइ, र दाइ बोलेर त जानु पर्यो दाइ। दाइ के अरे दाइ, दाइ थोरै के दाइ, दाइ थोरै बोल्नु पर्यो कि दाइ।
हाम्रो देशको विकास होस्, देशमा परिवर्तन होस्, हाम्रो विदेश गएका दाजुभाइ दिदीबहिनीहरूलाई फर्काउन पाऊँ, आफ्नो नेपालको देशमा मात्र होइन विदेशमा हाम्रो नाम फैलाउन पाऊँ हामी सबैजना नेपालीहरू मिलेर होइन। जतिजना देश विदेशमा बसेर दुःख गरिराख्नु भएको नेपालीहरू छन्, आफ्नो देश फर्किने एउटा वातावरण होस् होइन, त्यसकै लागि लडिरहेको छौँ। र त्यसको लागि
हजुरलाई केही मान्छेले हाइज्याकर भन्थे, अहिले किङ मेकर भन्दैछन् क्या, के भन्नुहुन्छ? कतिको खुसी लागिरहेछ?
हजुरको एउटा यस्तो छ क्या, दुःख गर्ने मान्छेको खुट्टा तान्छ क्या मान्छेले क्या होइन। मैले केही नगरेको भए मेरो खुट्टै तान्दैन थियो। प्रयास गरियो होइन, हामीहरू सबैजना मिलेर प्रयास गऱ्यौँ, त्यही भएर उहाँहरूले हाम्रो खुट्टा तान्नु खोजिराख्नु भएको, त्यति मात्र हो, त्यस्तो केही पनि होइन। उहाँहरू पनि सबैजना हामी जस्तो नेपाली त हो नि, के भयो त नि भन्नुहुन्छ, ठिकै छ।
जस्तो कि त्यो दिनलाई सम्झिँदै गर्दा र आजको दिनलाई सम्झिँदै गर्दा तपाईँलाई पानी दिन आएको हाइजेक गर्यो भनियो त्यो दिनको तपाईँको रियाक्सन र आज तपाईँलाई एउटा किङ मेकरको रूपमा साँच्चै उहाँले भने जस्तै भनिँदैछ, त्यस अर्थमा यसलाई कसरी अनुभव गर्दै हुनुहुन्छ तपाईँ?
यसलाई त अब एउटा उपलब्धिको वेमा कता हो क्यामेरा?
क्यामेरा सबै
अब जेनजीको यस्तो छ क्या हजुर, अब यसलाई चाहिँ हामी एउटा उपलब्धिको हिसाबमा लिन्छौँ होइन। एउटा अझै एउटा कुलकुटिया पार गऱ्यौँ, एउटा स्टेप अस्ति चढाएको थियौँ, अब फेरि हामी अर्को स्टेप चढ्यौँ, अब नेक्स्ट कतिवटा स्टेप छ हामीले चढ्नुपर्ने, तर एक पाइला त अगाडि सार्नु त पर्यो नि त होइन। त्यो
अन्तिममा अब
जस्तो रवि लामिछानेको त्यागलाई चाहिँ कसरी लिनुभएको छ? रवि लामिछानेको त्यागलाई
उहाँको त्यागलाई एउटा सम्मान छ हाम्रो सबैजनाको होइन। यो यस्तो यति साह्रो त्याग गर्नु भइरहेछ कि उहाँले सबैजना मिलाउनुको लागि होइन, यो उहाँलाई उच्च सम्मानका साथ हामी सबैजनाले धन्यवाद भन्छौँ।
सबैभन्दा बढी रस्ताकसी चाहिँ कसलाई मिलाउन लाग्यो?
फागुन 21 पछि तपाईँले
एकैछिन, सबैभन्दा बढी स्ट्रगल चाहिँ कसलाई मिलाउन गर्नु पर्यो?
त्यस्तो परेन, सबैजनाले अब एउटै गन्तव्य एउटै छ, बाटो एउटै छ होइन, फरक बाटो त जाने कुरै थिएन नि त।
अनि तपाईँले बालेनजीसँग पनि संवाद गर्नुभयो, कुलमानजीसँग पनि गर्नुभयो, अलिक टफ चाहिँ को हुनुहुँदो रहेछ?
टफ त्यस्तो छैन, टफ त अहिलेको नागरिक भएर बाँच्नु टफ छ क्या होइन।
फागुन 21 पछि तपाईँलाई माननीयज्यू भन्न पाइन्छ कि पाइँदैन?
त्यसो भए अब सुदनजीले हर्कजीलाई पनि मिलाउन सक्नुहुन्छ?
अब एक ट्राई गर्छौँ हामी, उहाँलाई पनि रिक्वेस्ट गरिरहेको छौँ होइन, उहाँ पनि
फागुन 21 पछि तपाईँलाई
जस्तो हर्कजीले त यो विदेशीहरू मिलेको हो, नेपालीहरू मिले होइन भनिरहेछन् नि।
एकदम राम्रो होइन, उहाँ यस्तो हो क्या, उहाँलाई पनि कसैले के के भन्नुभयो होला, तर होइन उहाँ एकदम राम्रो मान्छे हो होइन। त्यही भएर हामी हर्क साम्पाङको पनि फुल सपोर्ट छौँ होइन है।
अब सुदनको अबको मिसन भनेको चाहिँ हर्कलाई मिलाउने हो यही टिममा।
हजुर, हर्क साम्पाङ अब मेबी अब मेयर साहब मिल्नु चाहनुहुन्छ भने हामीले त फोन गरिरहेको छौँ होइन, प्रयास जारी छ हाम्रो होइन। यसमा सबै होमिएर सबैजना नेपालीहरू मिलेर, सबैजना राम्रो नेताहरू मिलेर होइन, विपक्षी दलको पनि भने पार्टीका नेताहरू पनि सबैजना मिलेर होइन देश बनाउँ न होइन, एकचोटि त देश बनाउँ
हर्कजीसँग तपाईँले नै संवाद बढाउनुहुन्छ कि के हुन्छ?
होइन। अब प्रयासमा छौँ हजुर, हामी ट्राई गरिरहेको छौँ है। ल ल, म चाहिँ
जस्तो अब तपाईँ चाहिँ के गर्नुहुन्छ? तपाईँ चुनाव
चुनाव कुन ठाउँ दाइ?
अब धेरै प्रश्न भयो
कुन ठाउँ दाइ? दाइ उम्मेदवारी कहाँबाट दाइ?
भाइ, छोड ल ल ल भयो, ल भयो भयो भयो, एकैछिन छोड न छोड।
दाइ दाइ उम्मेदवारी कहाँबाट? दाइ उम्मेदवारी कहाँबाट? दाइ उम्मेदवारी कहाँबाट?
उम्मेदवारी त्यस्तो सोचेको छुइनँ मैले छैन त्यस्तो अहिले केही सोच, सुरुमा पब्लिकको डिमान्ड पुरा गर्नु पर्यो नि।
के होस् तयारी छ?
ल ल ल मेरो भाइ।
ओके दाइ, ल
म एकदम थोरै बोल्छु, म काम बाँकी नै छ। हामी निर्वाचन आयोगमा साथीहरू पर्खिराख्नु भएको छ, त्यस कारणले हाम्रो केही काम बाँकी भएर मलाई निस्कन हतार छ। माथिबाट तिनैजना नेताहरू तल झर्न बाँकी नै हुनुहुन्छ, त्यस कारणले
घुमल्ली तल है कालवाला।
हुन्छ, सुरु गर्नु, बोल्दै गर्नु।
तिनैजना नेताहरू झर्न बाँकी नै भएर नेताहरूले अन्य नेताहरू पनि हुनुहुन्छ, उहाँहरूले बोल्नु नै हुनेछ। मैले अहिले हजुरहरूलाई एकदमै छोटकरीमा, हामी अहिले असीमजीको कार्यालय भवन परिसरमा छौँ। असीम र आशिष चाहिँ नेपालको फिल्म इन्डस्ट्रीमा, आसिफ र असीमजी चाहिँ नेपालको फिल्म इन्डस्ट्रीमा अत्यन्तै राम्रो चलचित्र निर्माता, निर्देशक अथवा उहाँहरू चाहिँ त्यो सुनिरहेको हो। त राजनीतिमा पनि उहाँहरूले अत्यन्तै राम्रो निर्देशन गर्नुभयो। मैले उहाँहरूलाई धन्यवाद दिनुपर्छ। बाँकी कुरा सबै लिखित रूपमा विज्ञप्तिमा गइसकेको छ। हामी नयाँ एउटा नेपाली जनताको आशा, नेपाली जनताको चाहना अनुसारको एउटा सुरुवात गरेका छौँ।
नेपाल अब तपाईँ हामीले अहिलेसम्म देखेको जस्तो नेपाल रहनु हुँदैन। राष्ट्र, राष्ट्रियता, जनजीविकाको विषयमा, सुशासन कायम गर्ने विषयमा, भ्रष्टाचार अन्त्य गर्ने विषयमा, जनताका हितमा काम गर्नुपर्ने डेभलपमेन्ट र डेलिभरीको विषयमा हामीले अब पर्खिन ढिला भइसकेको छ। त्यसकारणले हामीले अब यही पुस्ताले यी तीनजना नेताहरू आज जनताको आँखामा, नागरिक नेपाली जनताको आँखामा, स्वदेशमा बस्ने मात्रै होइन संसारभरि रहनुहुने नेपालीहरूको आँखामा यो तीनजना नेताहरू सँगै अगाडि बढेर देशले समृद्ध देश बन्योस्, नागरिकहरूको जीवनमा हाँसो आओस्, देशमा सुशासन कायम होस्, देशबाट भ्रष्टाचारको अन्त्य होस् भन्ने जुन चाहना थियो, त्यही चाहनाको लागि, त्यसलाई पुरा गर्नको लागि तीनजना नेताहरू एक ठाउँमा आउनुभएको छ। यसले साँच्चै नै नेपालको अबको भविष्य निर्माणमा, नेपाली जनताको अबको भविष्य निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामीले आशा लिएका छौँ। मैले यहाँहरूसँग यति नै भने, बाँकी अर्को माथिबाट नेताहरू झरेपछि उहाँहरूले कुरा गर्नुहुन्छ। धन्यवाद, नमस्कार।
सहमतिको थोरै पढिदिन पत्र।
क्षण, आजको यो ऐतिहासिक क्षण यहाँले थाहा पाइसक्नु भएको छ। पोलिटिकल पोलराइजेसन, राजनीतिक ध्रुवीकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले देखाउनु भएको यो अदम्य साहस र सबै किसिमका षड्यन्त्रलाई निस्तेज बनाउँदै आज यसले मूर्त रूप पाएको छ, मूर्त रूप प्राप्त गरेको छ र नेपाली राजनीति आकाशमा नयाँ अध्याय सुरु भएको छ। यति कुरा मैले भनिसकेपछि आज कुलमान घिसिङ, मेयर बालेन शाह सहित रवि लामिछानेज्यू सभापतिज्यू सहित त्रिपक्षीय सम्झौता भइसकेपछि अब स्पष्टसँग नेपालको राजनीतिक आकाशमा ध्रुवीकरणले एकदमै तीव्रता पाइसकेको छ। सबै तपाईँ हामीले देखेको साझा सपना पुरा हुनतिर अगाडि बढेको छ।
पार्टी एकतै हो,
भएको चाहिँ के हो?
होइन, यो त तत्तका कुराहरू। सबैभन्दा ठुलो कुरा नेपाली जनताले जितेको दिन हो आज र नेपाली जनताले देखेको सपना पुरा गर्नको लागि त्रिपक्षीय सम्झौता भएको छ र त्रिपक्षीय सम्झौताले मूर्त रूप पाउन अब अगाडि सुरु भइसकेको हुँदा र तिनैजना नेता झर्दै हुनुहुन्छ। अब उहाँहरूलाई भेट्नु होला, बाँकी पछि कुरा गर्नु। हस्, धन्यवाद।
एउटा आशा गरेको छौँ नि त होइन, त्यो आशालाई पुरा गर्नु, पब्लिकले खोजेको आशालाई हामीले पुरा गर्नु छ नि त। त्यही आधारमा मात्र एउटा हामीले लागेको
तिनैजना मिलाउनु के गरी सम्भव भयो?
त्यो
कुलमानलाई त गाडीमै हालेर ल्याउनु भयो अरे, स्याहारेर ल्याउनु भयो भन्ने समाचार
त्यस्तो नभन्नु है, त्यस्तो हिसाबले ल्याएको होइन। हामीले तपाईँको उहाँलाई गएर रिक्वेस्ट गऱ्यौँ, दाइ आज हजुर जसरी मिल्नुपर्छ, देशको लागि मिलिनुपर्छ, तपाईँहरू सबैजना एक ठाउँ हुनु भइदियो भने देशले पनि एउटा आशा गर्नु सक्छ, जनताले पनि सबै त्यही हेरिरहेछन्, हामीले पनि त्यही कसम खाइरहेछौँ होइन। र आज अन्तिम दिन हो र आज हजुरले गरिदिनु भएन त तपाईँले सारा सबैजनालाई हामीलाई चाहिँ एउटा निराशा बनाइदिनुहुन्छ, निराश बनाइदिनुहुन्छ भन्ने हिसाबले हामीले रिक्वेस्ट गऱ्यौँ, ल नि त जाउँ न त भनेर उहाँले पनि आउनुभयो। अनि तिनैजना हाम्रो उहाँहरूलाई राखेर चाहिँ हामीले ल अब सबैजना मिलेर जानु होला होइन। हाम्रो पब्लिकको छ यत्रो शहीदहरूको मागहरू छ, शहीदहरूलाई समेट्नु पर्ने छ, घाइतेहरूलाई समेट्नु पर्ने छ, हामी पब्लिकको एउटा सपना छ यो परिवर्तनको होइन, त्यो सबैलाई चाहिँ हजुरले बोकिदिनु होला भनेर हिसाबले चाहिँ उहाँहरू सबैजना हुन्छ तपाईँहरूले भनेको कुरा नै माने हामी टिकेर अगाडि बढ्छौँ भनेर भन्ने कुरा भन्नु
अब हर्क साम्पाङलाई कसरी मिलाउने कुरा छ कि छैन? हर्क साम्पाङ
होइन। हामीले उहाँहरूलाई फोन गरिरहेको छौँ, उहाँहरूले फोन उठाउनु भएको छैन। सो मेबी फोन उठाउनु भयो भने अब उहाँहरू पनि सँगै मिलेर जाँदाखेरि राम्रो हो, एउटा शक्ति होइन। अब सबैजना राम्रो मान्छे एउटा ठाउँमा हुँदा राम्रो नि त होइन।
सुदनजीले आज आफूलाई जेएनजी लिडर प्रमाणित गर्नुभयो होइन? आज जेएनजी लिडर प्रमाणित गर्नुभयो
जेनजी लिडर मात्र, जेनजी लिडर होइन क्या, एक किसिमको तिम्रो यसो नगर्दैन उहाँहरूलाई।
सुदनजी। सुदनजी, आज हजुरले आफूलाई जेएनजी लिडर प्रमाणित गर्नुभयो, आज जेएनजी लिडर प्रमाणित गर्नुभयो आफूलाई
अनि एकैछिन हजुर। अनि एउटा नागरिक, सच्चा नागरिक भएर प्रमाणित मात्र गरेको, देशलाई माया गर्ने हिसाबको एउटा नागरिकले मात्र मैले प्रमाणित गर्न खोजेको, यति मात्र। हामी यस्तो कैयौँ छन् होइन, हाम्रो भाइहरू छन्, बहिनीहरू छन् जो हाम्रो पछाडि बसेर लडिराख्नु भएको छ यसरी नै होइन। फेसमा अगाडि नआउनु भएको होला, तर उहाँहरू पनि पछाडिबाट लडिराख्नु भएको छन्। मै फेस देखेँ भन्दैमा मै सर्वपक्ष सर्वसम्मत यो मान्छे होइन, हामी सबैजना यसमा लडेका छौँ होइन। त्यही भएर यसको क्रेडिट सबै जेन्जीहरूलाई जान्छ।
भनेको यो नयाँ भर्सेस पुरानोको चुनावी महासङ्ग्राम नै हो, महाभारतै हो होइन?
अब यो के हो हेरौँला नि, अब त समयले बताउला होइन।
पुराना राजनीतिक साथीहरूलाई के भन्न चाहनुहुन्छ?
Best wishes, please take care होइन, राम्रोसित हजुरहरूले पनि तयारी गरिदिनु होला। कम्पिटिसन भनेको फेयर हुनुपर्छ होइन, त्यही भएर सबैजनालाई बेस्ट विसेस।
चुनावमा चाहिँ के होला जस्तो लागेको छ? के होला जस्तो लागेको छ?
चुनावमा के देख्नुहुन्छ सम्भावना?
गणितीय रूपमा चुनावमा के होला जस्तो लागेको छ?
अब एउटा तपाईँको एक्जाम दिन जाँदैछ भने त पढेर जानु पऱ्यो नि, प्रिपेरेसन त गर्नु पऱ्यो नि सबैजनाले होइन। अब एक्जाम पास हुन्छ फेल हुन्छ त्यो त चुनावले देखाउँछ नि त।
सुधन, तपाईँले त कसमै खानु भएको थियो अरे वैकल्पिक शक्तिहरूलाई एक बनाउँछु भनेर, के हो खासमा?
हो, अब गोर्खामा कसम खाएको थिएँ होइन, अब तपाईँको अब जसरी पनि मिलाउँछु भनेर लागेको थिएँ होइन। एउटा भगवान्ले पनि एउटा भनौँ न एउटा हुन्छ नि एउटा नागरिकको आवाज सुन्यो जस्तो लाग्यो होइन। त्यही भएर गोर्खाबाट कसम खाएर हिँडेको आज पुरा भयो। अब पब्लिकको इच्छा थियो नि त, त्यही भएर मैले कसम खाएको, नत्र त मैले किन कसम खानु र होइन।
यो सिभिलियन फोर्स गठन गर्छु भनेर
अब सिभिलियन फोर्स भनेको कस्तो छ भन्दाखेरि हजुरको हाम्रो नेताहरू त गयो, तर उहाँहरूलाई वाच डगको।